चढेर जानुपर्छ।
अनि अहिले त तुइन छैन रहेछ त्यहाँ फेरि।
पहिरोले भगायो।
पहिरोले बगाएको? ए, त्यहाँ तुइन थिएछ, पहिरोले बगाएको रहेछ।
पहिला तुइन चढ्ने को हो, तपाईँ हो?
त्यही त। अनि त्यो अहिले जुन काठे पुल बगाएको छ नि भत्काएको, त्यहाँबाट पनि ओहोरदोहोर गर्नुहुन्थ्यो तपाईँहरूले?
हुन्छ।
त्यहाँ डर हुँदैन थियो?
थियो।
अनि उता पारी कसरी जानुहुन्थ्यो त?
पारी त्यस्तै के भन्छन्, मम्मीहरूले
मम्मीहरूले। ए, अनि त्यो बर्खाको बेलामा पुल पनि बगाउँदा स्कुल जानु पाउनुहुन्न होला?
हामीहरू जानु पनि पाउँदैन थियो, हामीहरूलाई गाह्रो पनि
गाह्रो पनि हुन्छ।
लु डमरजी, खाना के भन्छ, कता हो?
तपाईँको नाम
यहीँ हो, यो बाहिर?
हजुरको? अनि बहिनीको?
साइरा।
अनि उसको?
प्रिया।
ए, भनेपछि पानी पर्यो भने चाहिँ तपाईँहरू जानुहुन्न स्कुल, यतै घरमै बस्ने होइन? स्कुल गएको बेलामा पानी पर्यो भने उतै बस्ने, यता आउन मिल्दैन होइन त? ल।
कहिले चाहिँ स्कुलदेखि आउँदा पनि पुलहरू लगेको हुन्छ।
ए, स्कुल बाहिर गएर आउँदै गर्दाखेरि पुल लगिसकेको हुन्छ, अनि उतै बस्नुपर्ने हुन्छ नि त? ए।
स्कुलबाट आउँदाखेरि पुल बगाइसकेको हुन्थ्यो?
खोलाहरू त्यो के भन्छ, धेरै भारीहरू आएको हुन्छ, भत्किएको हुन्छ, धेरै दुःख हुन्छ।
अब त्यहाँ के गरिदिनु पर्छ त?
हामीहरूको झुलुङ्गे पुल, हामीहरूको सुविधा चाहिन्छ।
चाहिन्छ।
झोलुङ्गे पुल भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ हो?
सजिलो हुन्छ, बाटोघाटो भयो भने सजिलो हुन्छ। स्कुलमा पनि हामीहरूले डठाइ पाउँछौँ।
के पाउँछ?
ढिलो पुग्यो भने डठाइ पाउँछौँ।
कुटाइ खाइन्छ।
कुटाइ खान्छ।
भनेपछि स्कुलमा ढिलो गयो भने चाहिँ तपाईँहरूलाई डन्ठीले कुट्नुहुन्छ सरहरूले।
ए, पुल भयो भने चाहिँ छिटै पुग्नुहुन्छ, समयमै पुग्नुहुन्छ।
टाइममा पुग्ने हो।
ओके।
खतरै
आमा बुबाहरूले बोकेर लग्छन्, आमा बुबाहरूलाई पनि गाह्रो हुन्छ, चिन्ता हुन्छ, हामी घरमा नपुगेसम्म।
हस् हस्, धेरै धेरै धन्यवाद।
खतरा त यो त।
कस्तो मजाले बोल्ने क्या फेरि।
कति मिठोले बोल्नु रहेछ।
तपाईँहरूले चाहिँ बोकेर लानुहुन्छ छोराछोरीलाई बर्खामा?
बर्खा ठुलो भएर धन्नै हजुर, अनि यति यति हिलो भएर बच्चाहरू कति गाह्रो हुन्छ, कहिले हुन्छ।
ए हो र?
हामी टाइममा उनी आउँदा हामी हुन्न।
अहिले त ट्विन त छैन रहेछ त।
पछि हुन्छ, आज पछि धेरै ठुलो पानी पर्छ।
ए
जेठ असारको महिना ट्विन हुन्छ।
ए, उहाँहरूले चाहिँ बोकेर लानुहुन्छ अरे हाम्रो
यो अहिले त पुल पनि भत्काएको रहेछ त्यो खोलामा।
खोलाले भत्केको।
खोलाले भत्क्यो, चारचोटि बनाएको खोलाले।
हामीले
अहिले बनायो भने राति लगिदिन्छ।
तर्नलाई हामीले त्यस्तो पुल गरेको हो। अनि पछि भारी पहिरो आएर यो लगिदियो।
धेरै समस्या छ।
हजुर, त्यहाँ तुइन पनि थिएछ पहिले?
ट्विन थियो, एउटा बच्चा पनि
खस्यो माथिको बच्चा थियो।
ए, तुइनबाटै?
हजुर।
हो। अनि यो जस्तो यो एउटा बस्ती भयो होइन, माथिल्लो दुम्लिङ।
हजुर, मल्ला।
अर्को कुन छ गाउँ? कलजोड। कहाँ छ त्यो चाहिँ?
त्यो यो डाँडाभन्दा पनि उता गाउँ।
आमामा।
यो डाँडा पल्लोपट्टि होइन?
हजुर।
कल्जो गाउँ, तल्जु, कल्जु।
भनेपछि यहाँ अब तपाईँहरूको भनाइ माग भनेको झोलुङ्गे भयो भने सजिलो
सबभन्दा झुलुङ्गे चाहियो हामीलाई।
झोलुङ्गे चाहियो। ओके।
हिजो अस्ति 2 दिन पानी आउँदाखेरि सानो पुच्चीलाई बोकेर नै उता गएको।
ए, अब अप्ठ्यारो हुन्छ।
धेरै अप्ठ्यारो हुन्छ।
केही दुख बिमार भयो भने तपाईँहरू कताबाट कता जानुहुन्छ?
यस्तै जाने।
यहाँबाट नेपालमा हिँडेर उता के हो मालबाट जानुपर्छ।
मालबाट पारी जानु पऱ्यो कि इन्डिया?
इन्डिया।
यहाँ ट्विन तरेर धेरै जसो त ट्विनबाट जान्छ।
अहिले पनि त्यस्तै छ।
जाँदा पनि इन्डियाको
छिटोको बाटो इन्डियाबाट, उपचार पनि छिटो हुन्छ, उता राम्रो हुन्छ भनेर।
सर्टकट बाटो हुने भयो। अनि यहाँदेखि जाँदाखेरि मान्छे पनि ज्यान खतरा हुने भयो त्यो।
यहाँदेखि उता माल पुग्दासम्म त धेरै बिरामी मान्छे बाटोमा मर्छ। के गर्ने, अनि ट्विनै तरेर जानु पर्यो। धेरै गाह्रो छ।
अब यो फेरि यो बाढी आइराख्यो र पुल पनि बगायो भने त फेरि कसरी जाने उता होइन? अनि यतै तुइनबाट।
यहाँ पनि पर्छ, कहाँ भाग्ने?
यहाँ पनि खोला छ, बिचमा हामी त।
यो त टापु जस्तो छ।
यो खोला पनि धेरै ठुलो हुन्छ सर।
हजुर।
साउन भदौको महिना।
ए।
अनि यो त यति ठुलो महाकाली भन्दा
राति बच्चाहरू बोकेर उता माथि खेतको भिडामा गएर बस्नुपर्छ। झ्याउ लाग्छ।
दिदीको नाम भनिदिनुहोस् न।
सविता बुढाथोकी।
सविता बुढाथोकी।
मेरो चाहिँ
अन्जु बुढाथोकी। हुन्छ।